हामीहरू कतिजनालाई सबै कुराहरू स्मुथली भएको मनपर्छ, सबैलाई नै मनपर्छ नि। जस्तै, दफ्तरमा गएर सिग्नेचरहरू लिनु हो भने त्यो सिग्नेचर पनि भइहालेको, नानीहरू स्कुलमा एनुअल इक्जाममा पास भइहालेको नि अर्को क्लासमा चढेको, अनि आलु रोप्दा मकै रोप्दा सबै कुराहरू हार्भेस्टिङको समयमा मस्तीले होइन अब फलेको, धान फलेको, त्यो सबै कुराहरू स्मुथली गएको हामीहरू चाहन्छौँ। परमेश्वरको वचन अनुसार यो स्मुथली कसरी जान्छ भन्ने कुराहरू वचनले हामीलाई सिकाउँछ। अनि यो चाहिँ के हो, कहाँ लेखेको छ भने कि हित उपदेश 3:5 सम्म म पढेर सुनाउँछु। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, एकदमै इम्पोर्टेन्ट, र तेरो आफ्नै समझ शक्तिमा भर नपर, र आफ्नो सारा कामहरूमा मार्गहरूमा उहाँलाई सम्झ, अनि उहाँले तिमीहरूको बाटो स्मुथ बनाइदिनुहुनेछ। आमेन, हालेलुया। यो वचन पढाइमा, यो वचन तपाईँको कानमा सुनाइमा आशिष भएको होस् भनिकन म प्रार्थना गर्छु। तीनवटा इम्पोर्टेन्ट कुरा कि एउटा चाहिँ तपाईँको सारा हृदयले उहाँमा भरोसा गर्ने, तपाईँको विचारले तपाईँको ज्ञान र बुद्धिमा भर नपर्ने, अनि हरेक कामहरू गर्दा पहिला उहाँलाई प्राथमिकता दिएर उहाँलाई सम्झिने। यदि यो तीनवटा कुराहरू गर्यौँ भने हामीहरूको मार्गहरू सोझो, स्मुथ, हरेक कामहरूमा आशिषित भएर जानेछ। मैले भनेको होइन, परमेश्वरको वचनले भन्नुभएको।